सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ योगा प्रसङ्गबाट। नेपालमा पछिल्लो समय मानिसहरू निराश हुँदै जाने र बिस्तारै मनोरोगी हुने क्रम बढिरहेको छ। योग र ध्यानको अभ्यासले शारीरिक लाभसँगै मनोवैज्ञानिक लाभ पनि मिल्ने हुँदा तनाव व्यवस्थापनमा सहयोग पुग्ने जानकारहरू बताउँछन्। योग तथा ध्यानले मनलाई शान्त र सन्तुलनमा राख्न सक्ने ध्यान प्रशिक्षक डाक्टर बद्री प्रकाश ओझाले बताउनुभयो। उज्यालोसँगको कुराकानीमा उहाँले आधुनिक स्वास्थ्य विज्ञानका अनुसार शरीरको रक्तचाप, तापक्रम, रक्तमा भएको ग्लुकोज मात्रा आदिको सन्तुलनलाई निरन्तर कायम राख्न ध्यानले रुगाउने बताउनुभयो। उहाँका अनुसार दिनको 15 मिनेट मात्र ध्यान गर्ने हो भने मानिसको जीवनमा रहेका तनाव कम हुँदै जानेछ। यस्तै मनमा उठेका नकारात्मक सोचलाई शारीरिक व्यायाम, योग, ध्यान लगायतको कम गर्न सकिन्छ। यसबाट सकारात्मक सोचको विकास मान्छेलाई उत्साहित बनाउने र ऊर्जावान जीवनशैलीका लागि पनि सघाउ पुग्नेमा उहाँको जोड छ। सकारात्मक मानसिकताले जीवनमा आनन्द, खुसी र स्वास्थ्य अनुभव गर्न र तनावको स्तर कम गर्न मद्दत गर्छ। सकारात्मक सोचलाई जीवनको एक मार्गको रूपमा अपनाउँदा जीवनमा रचनात्मक परिवर्तन आउने उदाहरण विश्वमै देखा पर्न थालेको ध्यान प्रशिक्षक डाक्टर ओझाको भनाइ छ। धनुषामा कार्यरत दुई प्रहरी नै अपराधीको कार्यमा संलग्न रहेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय धनुषामा कार्यरत प्रहरी सहायक हवलदार दिपेन्द्र कुमार राज र प्रहरी जवान रोशन कुमार यादवले आपराधिक लाभ लिन खोजेपछि पक्राउ गरी मुद्दा चलाएको हो। आर्थिक लाभको लागि पीडितबाट विभिन्न कम्पनीको 31वटा मोबाइल लिई फिर्ता गर्न भनी 2 लाख लिएर फिर्ता नगरेको भएपछि मध्य प्रदेश प्रहरी कार्यालयको खोजबिन गरी मोबाइल र 95,000 रकम बरामद गरेको छ। जनकपुर धाम उपमहानगरपालिका 7 स्थित पापमोचनी पोखरीको उत्तरतर्फ झाडीमा झोलामा लुकाई राखेको अवस्थामा 31वटा मोबाइल र 95,000 नगद बरामद भएको प्रदेश प्रहरी कार्यालय जनकपुरले जनाएको छ। बरामद सामान सहित दुवैजना प्रहरीलाई पक्राउ जिल्ला प्रहरी कार्यालय धनुषामा आपराधिक विश्वासघात र आपराधिक लाभ शीर्षकमा मुद्दा दर्ता गरेको छ। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसपी श्याम कुमार महतोका अनुसार आइतबार जिल्ला अदालत धनुषामा दुवैजनामाथि 7 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। सर्लाहीको छुट्टा छुट्टै स्थानबाट लागू औषध गाँजासहित 4 जना पक्राउ परेका छन्। सर्लाहीको हरिवनबाट एक महिला र बागमतीबाट 3 किशोर सहित 4 जनालाई पक्राउ गरेको सर्लाही प्रहरीले जनाएको छ। सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी दिपेन्द्र पजियारका अनुसार बागमती नगरपालिका 11 को भित्री सडकमा आइतबार राति प्रदेश 204 001 प 9562 नम्बरको मोटरसाइकल रोकेर जाँच गर्दा 3 किशोरलाई 5 किलो 210 ग्राम गाँजासहित पक्राउ गरिएको छ। पक्राउ पर्नेमा बागमती 12 का चमार सिंह घिसिङका छोरा 19 वर्षीय निशान घिसिङ, सिन्धुलीको हरिपुर गढी गाउँपालिका 6 का दुर्गाबहादुर मोक्तानका छोरा 18 वर्षीय मानव मोक्तान र हरिपुर गढी गाउँपालिका 4 का आसामान लामाका छोरा 19 वर्षीय रूपेश लामा रहेको डीएसपी पजियारले बताए। प्रहरीका अनुसार निशान र मानव मोटरसाइकलमा सवार थिए भने रूपेश उनीहरूको समूहका सदस्य हुन्। रूपेशलाई प्रहरीले बागमती 11 पुत्री चोकबाट पक्राउ गरेको हो। त्यसैगरी हरिवन नगरपालिका 10 निवासी कुलध्वाज घिसिङकी पत्नी 53 वर्षे फुलमाया घिसिङलाई पनि गाँजासहित पक्राउ गरेको छ। आफ्नै घरमा सञ्चालन गरेको किराना पसलबाट गाँजा बिक्री गर्दै आएको आरोपमा पसलबाट कागज र प्लास्टिकमा पुरिया र पोका बनाएर बिक्रीका लागि राखिएको 46 पुरिया गाँजा 335 ग्राम र 3,79,325 रुपैयाँ समेत बरामद डीएसपी पजियारले बताए। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले बहुराष्ट्रिय राज्य स्थापनाका लागि भन्दै राष्ट्रिय मुक्ति क्रान्ति अभियानको घोषणा गरेका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महतोले लोसपा परित्याग गर्दै नयाँ अभियान घोषणा गरेका हुन्। उनले अभियानमा आउन लोसपालाई पनि आह्वान गरेका छन्। बहुल राष्ट्रिय राज्य स्थापनार्थ राष्ट्रिय मुक्ति क्रान्तिको नाममा बृहत प्रशिक्षण कार्यक्रमको समेत सुरुवात गरिएको उनले जानकारी दिए। पहिचानवादीहरू एकल आयामिक गोलचक्करमा फसेकै कारण विगत 4 दशक अगाडि सुरु भएको पहिचानवादी आन्दोलन शासकीय षड्यन्त्रको शिकार भई अधुरो रहन गएको महतोले बताए। उनले हिमाल, पहाड, तराईका अधिकार तथा पहिचानवादी उत्पीडित राष्ट्रियहरू तथा देशमा सुशासन र समृद्ध चाहनेहरू सबै संयुक्त रूपमा एकताबद्ध भई बहुल राष्ट्रिय राज्य निर्माणको निमित्त राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता रहेको बताए। अहिले अभियानको मात्रै घोषणा गरेको र पार्टीको रूपमा ग्रहण नगरेको उनको भनाइ छ। महतोले देशमा एकल राष्ट्रिय राज्यको चिन्तन र सोचबाट संविधान निर्माण र राज्यको सञ्चालन भइरहेको कारणले नेपाल सबै नेपालीको लागि बन्न नसकेको तर्क गरे। कमलरी मुक्त घोषणा भएको 10 वर्ष बितिसक्दा पनि सरकारले पुनः स्थापना गर्न चासो नदिएको मुक्त कमलरीहरूले गुनासो गरेका छन्। सरकार मुक्त कमलरीहरू पुनः स्थापना गर्ने जिम्मेवारीबाट पन्छिन्छ खोजेको उनीहरूको आरोप छ। सरकारले 10 वर्ष अघि 2070 श्रावण 2 गते कमलरी मुक्त घोषणा गरेको थियो। सरकारले मुक्त कमलरी घोषणा गरिसकेपछि उनीहरूको तत्काल पुनर्स्थापना गर्ने सहमति भएको थियो, तर एक दशक बितिसक्दा पनि पुनर्स्थापना हुन सकेको छैन। मुक्त कमलरीहरू अहिले झनै अलपत्र परेका छन्। कतिपय मुक्त कमलरीहरू अभिभावकविहीन, कतिपय घरबाहिर विहीन छन्। रोजगारीको समस्या डरलाग्दो छ। शिक्षा लिनबाट वञ्चित हुने परेको छ। तालिम लिए पनि लगानी नहुँदा व्यवसाय सञ्चालन गर्न सकेको छैनन्। कतिपय मुक्त कमलरी विवाह गर्न बाध्य भए कमलरीहरूको अवस्था उस्तै छ। सरकारले समयमा उचित व्यवस्था नगर्दा कमलरीको समस्या जटिल बन्दै गएको उहाँले बताउनुभयो। मुक्त कमलरी विकास मञ्च दाङका अध्यक्ष हिरामती चौधरीले सरकारले कमलरी पुनर्स्थापनाको लागि 10 बुँदे सम्झौता गरे पनि कार्यान्वयन गर्न उदासीन भएको बताउनुभयो। वर्षौंसम्म अर्कोको घरमा कमलरी बसेको दिदी बहिनीहरू अहिले थुप्रै समस्यासँग जुझ्दै आएको उहाँले बताउनुभयो। कमलरी मुक्त कागजमा गराएर मात्रै हुँदैन, सरकार जिम्मेवार बन्नुपर्छ। हामीले अझै पनि कति सङ्घर्ष गर्ने हो। अहिले पनि स्थानीय प्रदेश र सङ्घ सरकारलाई ध्यानाकर्षण गराउन लडिरहनु परेको छ, उहाँले भन्नुभयो। उहाँले मुक्त कमलरीहरूलाई परिचय पत्रको व्यवस्था, उच्च शिक्षासम्म निशुल्क शिक्षा, रोजगारी र सिप सहितको लगानीको व्यवस्था हुनुपर्ने बताउनुभयो। लघुवित्तबाट ऋण लिएकाहरू संसद भवनमा परिसरमै प्रवेश गरेका छन्। नयाँ बानेश्वरस्थित संघीय संसद भवनमा संसद बैठक चलिरहेका बेला लघुवित्तका ऋणहरू संसद भवन परिसरमा पुगेर नाराबाजी पुगेका हुन्। सरकारले संघीय संसद वरपरका क्षेत्रलाई निषेधित क्षेत्र तोकेर प्रदर्शन गर्न निषेध गरेको छ। अझ संघीय संसदभित्र प्रवेश पास बिना जान दिँदैन। लघुवित्तको ऋण तिर्न नसकेर समस्यामा परेको र पैदल हिँडेर काठमाडौँमा आन्दोलन गर्न आएका ऋणीहरू सोमबार संसद भवनभित्रै प्रवेश गरेका हुन्। संसदमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामा पेश भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2081-82 को बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेका हुन्। आज बसेको बैठकमा अर्थमन्त्री महतले बजेटको प्राथमिकता र सिद्धान्तमाथि छलफल गरियोस् भनी प्रस्ताव पेश गरेका हुन्। सांसदहरूबाट प्राप्त सुझावलाई बजेटमा समेट्नका लागि 3 महिना अघि नै छलफल थाल्ने गरी आज संसदमा पेश गरेको हो। बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै अर्थमन्त्री महतले मुलुकको अर्थतन्त्र लयमा फर्किँदै गरेको भए पनि चुनौतीपूर्ण अझै रहेको बताए। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन थापाले विवादमा मोछिएका मन्त्री, सांसद तथा कर्मचारी सबैलाई निलम्बन गरेर छानबिन गर्नुपर्ने बताएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा धारणा राख्दै उनले यस्तो बताएका हुन्। विगत केही दिनदेखि सदनमा दोहोरी चलेको, यसरी त न संसद मजाले चल्ने भयो, मूल विषय पनि छायामा पर्ने भयो। सांसद थापाले भने, बरु यसो गरौँ, आसनको दायाँ बस्ने होस् कि बायाँ बस्ने होस्, काखैको होस् कि पाखाको होस्, अख्तियारले डामेको र आयोगले पोलेको सरकारी जग्गामा आँखा तरेरेको झण्डावालाको झण्डा छोपेर घर पठाइदेऊ अनि सहकारी ठग्ने र दुई चार थान नागरिकता राख्नेलाई पनि यहाँ राखेर होइन घरै पठाइदिऊ। निर्दोष भए फर्केर आउनुहोला, फूलमाला लगाएर स्वागत गरौला, दोषी ठहर भए दण्ड हेर्नुहोला। यसो गर्न सके यसै सबै विषयमा सार्थक छलफल हुने सांसद थापाको भनाइ छ। उनले भने, यति भएपछि एनसेलका बारेमा, किसानले दुधको भुक्तानी नपाएको बारेमा, मिटर ब्याज पीडितको बारेमा जमेर सार्थक छलफल गर्न सकेला, नभए यताकोले उता र उताकोले यता देखाउन चलिरहने भयो। आर्थिक समाचार। बैंक तथा वित्तीय संस्थाले एकै दिन झण्डै 1 खर्ब रुपैयाँ निक्षेप राष्ट्रिय बैंकमा राखेका छन्। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि बैंकहरूले अस्थायी निक्षेप सुविधा अन्तर्गत आइतबार उक्त रकम केन्द्रीय बैंकमा जम्मा गरेका हुन्। राष्ट्रिय बैंकले ब्याजदर कोरिडोर कार्यान्वयन प्रभावकारी बनाउन फाल्गुदेखि बैंक वित्तीय संस्थाले आफूसँग भएको अधिक तरलता केन्द्रीय बैंकमा निक्षेपका रूपमा राख्न पाउने गरी अस्थायी निक्षेप सुविधा सुरु गरेको थियो। उक्त सुविधा अन्तर्गत आइतबार मात्र बैंकहरूको 96 अर्ब 95 करोड 96 अर्ब 15 करोड रुपैयाँ निक्षेप राष्ट्रिय बैंकमा जम्मा भएको छ। यो सुविधा सुरु भएपछि हालसम्मकै उच्च निक्षेप राष्ट्रिय बैंकमा जम्मा भएको हो। हालसम्म चारपटक गरिब बैंकहरूले 2 खर्ब 53 अर्ब 65 करोड रुपैयाँ अस्थायी निक्षेप सुविधा लिइसकेको छ। अस्थायी निक्षेप सुविधाका नाममा ठूलो रकम केन्द्रीय बैंकमा होल्ड हुन थालेको छ। उनले भने, बैंकहरूले कर्जा बढाउने जोखिम लिन चाहेको देखिँदैन। चालु आर्थिक वर्षमा बैंक वित्तीय संस्थामा कर्जा प्रवाहको तुलनामा निक्षेप सङ्कलन बढी भएपछि अधिक तरलता देखिँदै आएको छ। वित्तीय प्रणालीमा भएको अधिक तरलता व्यवस्थापन गर्न चालु आर्थिक वर्षको मङ्सिर पहिलो सातादेखि निक्षेप सङ्कलन उपकरण जारी गर्न थालेको केन्द्रीय बैंकले माघ अन्तिम सम्ममा 5.5 खर्ब उठाएको थियो। तर कोरिडोर अनुसार अल्पकालीन ब्याजदर कायम गर्न नसकेपछि राष्ट्रिय बैंकले मौद्रिक नीतिको घोषणा अनुसन्धान फाल्गुनदेखि अस्थायी निक्षेप सुविधा सुरु गरेको हो। उक्त सुविधा सुरु भएपछि अल्पकालीन ब्याजदर भने कोरिडोरको तल्लो सीमाभित्र कायम भएको छ। ब्याजदर कोरिडोर सम्बन्धी कार्यविधि 2076 अनुसार कोरिडोरको माथिल्लो सीमा बैंक दर र तल्लो सीमा निक्षेप सङ्कलन बोलकबोल दर तोक्दै अन्तर बैंक ब्याजदर यही बीचमा राख्ने व्यवस्था छ। यसका लागि राष्ट्रिय बैंकले तरलता प्रवाह र प्रसोचन गर्न विभिन्न मौद्रिक उपकरण प्रयोग गर्ने प्रावधान छ। राष्ट्रिय बैंकका अनुसार गत बिहिबारसम्ममा बैंकहरूले 61 खर्ब 67 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरी 50 खर्ब 86 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन्। चालु आर्थिक वर्षमा बैंकहरूको निक्षेप 3 खर्ब 96 अर्ब रुपैयाँले वृद्धि हुँदा कर्जा भने 2 खर्ब 8 अर्ब रुपैयाँले मात्र बढेको छ। बिहिबार बैंकहरूको औसत कर्जा निक्षेप अनुपात सिडी रेसियो 80.04% छ। बैंकहरूले 90%सम्म सिडी रेसियो कायम गरी कर्जा प्रवाह गर्न पाउने प्रावधान अनुसार अझै 6 खर्बभन्दा बढी कर्जा दिन सक्ने क्षमता छ। अन्तर्राष्ट्रिय समाचार। इजरायल गाजा युद्ध विरामबारे पेरिसमा भइरहेको वार्ता सकारात्मक हुने आशा गरिएको छ। पेरिसमा युद्ध विराम र बन्धकहरूलाई रिहा गर्ने विषयमा वार्ता भइरहेको छ। यो सम्झौतामा इजरायली जेलमा रहेका प्यालेस्टाइनी बन्दीहरूको रिहाईको माग पनि समावेश छ। यसअघि इजरायलले हमासले बन्धक बनाएका आफ्ना नागरिकलाई रिहाई गर्न समय सीमा दिएको थियो। जारी छलफलमा बन्धकहरूको रिहाई र अस्थायी युद्धविरामबारे आधारभूत समझदारी भएको बीबीसीले जनाएको छ। यसैबीच इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई राजीनामा दिन दबाव बढेको छ। हिजो इजरायलको तेल अभिभावमा नेतन्याहुको राजीनामा माग गर्दै प्रदर्शन भएको खबरमा उल्लेख छ। यसअघि गएको अक्टोबर 7मा हमासले आक्रमण गर्नुअघि इजरायलमा सरकार विरोधी प्रदर्शनहरू भइरहेको थियो। प्रदर्शनकारीले नेतन्याहुले बन्धकहरूलाई मुक्त गर्न भन्दा हमासलाई हराउनमा बढी चासो राखेको बताएका छन्। युक्रेन युद्धमा अहिलेसम्म 31,000 सैनिकको ज्यान गएको छ। रुस युक्रेन युद्ध सुरु भएपछि अहिलेसम्म 31,000 युक्रेनी सैनिकको ज्यान गएको बीबीसीले जनाएको छ। तर घाइते भएका युक्रेनी सैनिकका बारेमा भने जानकारी दिन नसक्ने राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बताउनुभयो। उहाँले रुसलाई योजना बनाउन सजिलो हुने भएकाले घाइतेको विवरण दिन नचाहेको बताउनु भएको खबरमा उल्लेख छ। यसअघि रुसले ज्यान गुमाएका युक्रेनी सैनिकको संख्या अत्यधिक बढाएर भनेपछि यो तथ्य बाहिर ल्याएको हो।
रुसले 1,50,000 वा 3 लाख जनाको ज्यान गएको भनेर भ्रामक प्रचार गरेको युक्रेनको दावी छ। राष्ट्रपति जेलेन्स्कीले ज्यान गुमाउने जति भए पनि त्यसले देशलाई ठूलो क्षति भएको बताउनु भएको छ। खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले नामिबिया र नेदरल्यान्डसँग भोलिदेखि हुने त्रिकोणात्मक टी-20 श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा गरेको छ। क्यानले हिजो रोहित पौडेलको कप्तानीमा 18 सदस्यीय टोलीको घोषणा गरेको हो। नेपाली टोलीमा कप्तान रोहित पौडेल, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, विनोद भण्डारी, विवेक यादव, अनिल शाह, रसिद खान, सगर ढकाल, आरिफ शेख र अविनाश बोहरा रहेका छन्। टी-20 श्रृङ्खलाको पहिलो खेलमा भोलि नेपालले नामिबियासँग खेल्दैछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।